भृङ्गराजको पुष्प, धूप दीप नैवेद्य, दक्षिणा सबै कुरा चढाउँछौँ र अन्तिममा हामी जलाञ्जली पनि दिन्छौँ। कागका निमित्त अन्न अलग्गै हामी चढाउँछौँ पनि, काग बलि भन्छ जसलाई। अनि प्रत्येक दिन वर्धमान भनेको बढाउँदै एक दिनमा एक अञ्जली दियो भने दुई दिनमा दुई अञ्जली गर्दै हामीले जलाञ्जली पनि दिने पर्दछ। अनि के भन्छौँ? प्रेताया मुख नाम्ने च मद्दत्तौ प्रतिष्ठतु, हैन, यही नाम गरेका प्रेत म तिमीलाई यो अञ्जली दिँदैछु भनेर हामीले जलदान गर्नुपर्दछ। कहिलेसम्म दिने त भन्दाखेरि जबसम्म सपिण्डी हुँदैन तबसम्म प्रेत नामले नै दिनुपर्दछ, अरू नाम दिनु हुँदैन। नाम भनेर अन्तिममा प्रेत जोड्नुपर्दछ। सपिण्डी भइसकेपछि त्यो प्रेत शब्द आफै हटिहाल्छ। अनि पहिलो दिनमा जुन विधिले हामी पिण्डदान गऱ्यौँ त्यही विधिले 10 दिनसम्म गर्नुपर्दछ। अन्तिममा हामीले प्रार्थना गर्नुपर्दछ अरे। र भोजन गर्नुभन्दा अगाडि जब पिण्डदान भइसकेपछि प्रार्थना गर्नुपर्दछ। अतसे पुष्प समकाशं पीतवास समच्युतम। यो अर्थ त्यो श्लोक त धेरै सुन्यौँ हामीले होइन, यसको अर्थ पनि सुन्नु नि त। अतसी भनेको हुन्छ आलस, निलो फुल हुन्छ होइन, आलसको हेर्दाखेरि चम्किलो परेको हुन्छ, अत्यन्त राम्रो फुल हुन्छ। त्यस्तो फुलको समान कान्ति भएका भगवान् श्रीहरि श्री विष्णु हुनुहुन्छ, जसले पहेँलो कपडाहरू धारण गर्नुहुन्छ, पीताम्बर धारण गर्नुहुन्छ, जो अच्युत हुनुहुन्छ, कहिले तल हुनु झर्नेवाला हुनुहुन्न, जसलाई त्यो अक्षय भनेको नाश नहुनेवाला, कमलका जस्ता आँखा हुने कमल नयन भगवान् श्रीहरिले यो नाम गरेको प्रेतलाई चाहिँ मोक्ष गरिदिनुहोस् भनेर हामीले अन्तिममा भन्छौँ। हामी के भन्छौँ? लक्ष्मीनारायण प्रेत मोक्ष प्रदो भव। प्रेत त धेरै छन्, तर कसको प्रेतको भन्दाखेरि लक्ष्मीनारायण नाम गरेका प्रेतको ती मुक्त गरिदिनुहोस् है भनेर ती हामी प्रार्थना गर्छौँ। र अर्को पनि छ, अनादिनिधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। अनादि भनेको जसको जन्म पनि हुँदैन, निधन भनेको मृत्यु पनि हुँदैन, जसको हातमा देवताको पनि देवता हुनुहुन्छ, अनि जसको हातमा शङ्ख चक्र गदा पद्महरू लिनुभएको छ, यस्ता भगवान्लाई जसले नमस्कार गर्छ, जो गाईका अत्यन्त प्रिय हुनुहुन्छ, जसले गोपाल भएर वृन्दावनमा गाई चारण गर्नुभएको थियो, त्यस्ता गोविन्द भगवानको जसले स्मरण गर्छ, नमस्कार गर्छ, उसलाई कुनै प्रकारको भय हुँदैन, डर हुँदैन भनेर यो श्लोकमा भनिएको हो। यसरी हामीले प्रार्थना गरिसकेपछि पिण्ड विसर्जन गरेर हामीले भोजन पकाएर भोजन गर्नुपर्दछ। अनि विशेष कुरो 4 दिनमा अस्थि सञ्चयन श्राद्ध भनिहालेँ। अनि 9 दिनको दिनमा सबै बन्धुबान्धव भेला भएर मृत्यु भएका त्यो जीवको शान्तिका निमित्त, स्वर्ग प्राप्त होस् भन्नका निमित्त तैलाभ्यङ्ग भन्छ, तेल दल्नुपर्छ अरे शरीरमा। तर यो हाम्रो चलन चाहिँ यहाँ छैन, कहीँको चलन होला यो, तर हाम्रो यो ठाउँमा यो चलन छैन। तैलाभ्यङ्ग प्रकर्तव्य मृतक स्वर्ग कामया भन्छ। अनि
त्यो तपाईँले भनेको कथा चाहिँ फिलिपिनमा रहेछ। इन्डोनेसिया।
बहिस्नात्वा गृहीत्वा च।
मरेको बाबा अस्ति गयो राख्यो, एक वर्ष बाद तेल लगायो, फेरि राख्यो।
अनि यति मात्रै होइन, बाहिर स्नान गर्नुपर्छ है बन्धुबान्धव भेला भएर। अनि दुबो र लादा छर्दै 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 घरभित्र पस्नुपर्छ 9 दिनको दिनमा। किन भन्दाखेरि दुर्वत कुलवृद्धिस्थे, दुबो मला परेको दुबो कसरी मौलाएर आउँछ, त्यस्तै प्रकारले वंश पनि मौलाएर जाओस् भन्नका निमित्त दुबो छर्दै आउनुपर्छ भने लादा पनि सानो धान हुन्छ, जसमा भुटेपछि कति मजाले ठुलो भएर आउँछ, विकास भएर आउँछ होइन।
उम्,
त्यो अनि सबै प्रकारको विकास होस् भन्नका निमित्त ती दुबो र लादा छर्किँदै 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 घरतिर पस्नुपर्छ भनेर भनिएको छ। 10 दिनको दिनमा पिण्डदान कर्म सकेर जुन वेदी हुन्छ यसलाई भङ्ग गर्ने काम गर्नुपर्दछ। यो सकेर क्रियाकर्ताले फेरि मुण्डन गर्नुपर्दछ। अनि अरू बन्धुबान्धवले पनि मुण्डन गरेर अनि मात्रै गौत खानुपर्दछ। अनि यति गरिसकेपछि 10 दिनसम्मको दशगात्र आदि क्रियाकर्महरू सम्पूर्ण हुन्छ र अरू बन्धुबान्धवहरूको जुठो पनि जब त्यो रात्रि सकिएपछि मात्रै सकिन्छ। 11 दिनको दिनदेखि मात्रै जुठो सकिन्छ। बन्धुबान्धवलाई पनि 10 दिनमा सकिँदैन कहिले पनि, 10 रात्रिको जुठो हुन्छ, हामीले बुझ्नुपर्छ। हामी गौत खान्छौँ अनि भन्छौँ जुठो सकियो भनेर, सकिएको हुँदैन। जबसम्म हामीलाई पञ्चायन पुज्ने अधिकार हुँदैन तबसम्म जुठो सकेको हुँदैन। 11 दिनदेखि मात्रै हामीलाई पञ्चायन पुज्ने अधिकार हुन्छ। त्यस कारणले गर्दा